हतकडी 2। मान्छेहरूको गन्थन मन्थन, अनेक प्रकारका औषधि मिसिएर नाकमा पसिरहेको एक सरको हावा, सेतो भित्ता र हरिया पर्दाहरू, ओभाउन नपाएका परेला, पूर्वबाट बेडसम्म आइरहेको घाम, सिरसिराइरहेको बतास, कुनापट्टिको बेडमा मूर्छित अवस्थामा रहेको एउटा शरीर र गरौँ मन, अलिकति सिन्दूर बचेको सिउँदो र कामिरहेको शरीर, नसाद्वारा निरन्तर शरीरमा बहिरहेको सलान, मेहेन्दी दुरुस्तै भएका हातहरू जसको हत्केला बीचमा लेखिएको थियो किशोरी मानव। बिस्तारै परेली उघारिँदै थिए किशोरीका। टाउको बेसरी दुखिरहेको थियो। चारैतिर हेरी नमिठो माहौल। एउटा हातमा नर्सहरूले घोचेर के के चढाइरहेथे, अर्को हात कसैले बडो नरमताले समाएर घोप्टो मुन्टो लगाएर बसिरहेका थिए। मानव रहेछन्। सेतो वस्त्रमा सुकसुकाइरहेकी मुवा, अलि पर बेन्चमा बसेका किशोरीका सासू ससुरा र मानव सायद होसमा आउने प्रतीक्षा गरिरहेका थिए। अलिकति औँला चलाइँदा मानवले होसमा आएको थाहा पाए। आँखा पुज्दै सबैले बोलाए। खुसी भए। किशोरीले मेसो पाइन। आँखामा उनै रोइरहेका पण्डितको तस्बिर आइरह्यो। आँखा भिजिरहे। के भएको तिमीलाई किशोरी? अल्मलाई किशोरी। नआत्तियौ, कमजोरीले ढलेकी अरे। 2 दिनपछि होस आएको छ तिमीलाई भन्दै हात बेसरी समाते। मुवाका आँखा राता थिए। मुवालाई नभन्नु पर्ने थियो नि। धत लाठी, आमा हुँ, आमासँग ढाँटेर हुन्छ? अनि नानी के भएको तँलाई? खोइ मुवा, सायद कमजोरीले हो, धन्दा मान्नु पर्दैन। मुवा छोरीको सानो संवाद सकियो। उसको मनलाई मात्र थाहा थियो ढल्नुको कारण। एउटा प्रश्नले बार बार दुखायो उसलाई। उनी त्यसपछि कहाँ गए होलान्? हुन त काम सकिएपछि निस्किए होलान्। सुरैदेखि बानी उस्तै त हो उनको। भोजको दिन त्यो दर्दनाक दृश्यपछि किशोरी जग्गेमै बेहोस भएपछि नजिकैको हस्पिटलमा लगिएको रहेछ। डाक्टरले कुनै रोग नभेटेपछि कमजोरीको शङ्का गरी केही ट्याब्लेट औषधि र जीवनजलसँग डिस्चार्ज गरिदियो। घर लगियो किशोरीलाई। अस्ति जस्तो चहल पहल थिएन घरमा, शान्त थियो माहौल। गेटमा सजाइएका केराका खम्बाहरू अलिकति उस्तै थिए। अब किशोरीलाई भेट्न आउने मान्छेहरूको लर्को लाउन थाल्यो। फलफुलहरूले घरको कुनो पाए। जबरजस्तीको हाँसो फुलाएर सबैसँग बोल्दै गरी किशोरी। मान्छेहरूको आउने लर्को पातलियो। यो समय मानवले निकै ख्याल गरे किशोरीको। अफिस नगई नगई दिनभर ऊ छेउमा बसिरहन्थे। नन्ददेवरले पनि सकेको सहयोग गरे। सासु आमाले पनि टाउको मुसार दिन्थिन्। किशोरी झन रुन्थिन्। ससुरा आफ्नै काममा व्यस्त हुन्थे। एक दिन एक्लै कोठामा सुतेको बेला ऐठन भएछ। जुरुक्क उठेर बसी पानी पिई। शरीर भारी भयो। मेचमा कलम र कापी थियो। अचानक हातमा लिएर केही लेख्न बसी। मुटुसँग रिसाएको यो धड्कन कसका लागि, फुस्रा खुसी उजाड यो जीवन कसका लागि, व्यर्थ बाँचिरहेछु लागिरहन्छ मलाई किन, चिसा परेला बेचैन यो मन कसका लागि। उफ, परिरहेछ यो मनमा पीर, के गरौँ म तनै भन अभागी तकदिर, के गरौँ म यो हतकडी बाँधेरै पुरा जीवन बिताउँ या बागमतीमा बगाइदिउँ यो शरीर, के गरौँ म। तल्लो तलाको ढोका उघारिएको आवाज आयो। हतपत कागज च्यातेर ओछ्यानमा आएर सुतेको अभिनय गरी मानव रहेछन्। आएर बिस्तारै निधार छामे, हात समातेर टोलाइरहे। आबी, कति बेला आउनुभएको? भर्खर आएको। कस्तो छ तिमीलाई? के भएको छ र मलाई? तिमी आराम गर। सानो संवाद सकियो। किचनतिर गएर सानो प्लेटमा एउटा अन्डा र अनार लिएर आएँ। मानवको अनुहार एकटकले हेरिरहेँ। मानव अनार फोक्नमा व्यस्त भए।
यो अभागी मान्छेलाई प्यार किन गर्नुहुन्छ? मेरो लागि जहिले हतार किन गर्नुहुन्छ? आएकै कति दिन भयो हजुरको जीवनमा यति धेरै स्याहार सुसार किन गर्नुहुन्छ? अनायासै मुखबाट निस्किएछ। किशोरी लजाई। अन्डाको खोस्टा निकाल्दै मानव केही मुस्कुराएर केही बोले, कस्तो कुरा गरे कि यार, तिमी नै त हौ मैले गर्ने प्रेमको सार, तिमी नै त हौ, हामी एक अर्काकै लागि बनेका हौँ सायद, प्रिय अब मेरो जिउने आधार तिमी नै त हौ। शब्दमा गहिरो भाव पोखियो, फेरि मौनता छायो। लिउ यो खाऊ, आराम गर, म त आजको भान्से, मम्मी ड्याडी आउने बेला भयो। मानव बोलेर भान्सामा लागे। किशोरी टोलाई सोची, यति छिटै यस्तो प्रेम कसरी हुन्छ? खाएर सकेपछि भान्सामा गई। मानव गुनगुनाउँदै केही गरिरहेका थिए। ऊ आएको देखेर कुर्सी ल्याएर बस भने। किन आएकी हँ? आराम गर भने होइन? विवाहको दिन जग्गेमा मुर्छा, काम गर्ने बेला ओछ्यानमा। म थाकेँ। चिया पिउँछौ? तिम्रो श्रीमानले बहुत गजबको चिया बनाउँछ नि। फिसिक्क हाँसे। हजुर पिउने भए पिउँछु, ल बनाउँछु। कति चम्चा नुन बेसार राख्ने अरे? किशोरी खुब हाँसी। मानवले एकटकले हेरिरहे। के भयो तपाईँलाई? तिमी हाँसेको देख्दा मनमा सुकुन आयो। मानव चिया बनाउन लागे। बेसार कम राख्नुहोस् है, किशोरीले छड्के हानी। हस् महारानी। दुवै गललल हाँसे। चिया पिए दुवैले। खाना के बनाउनुहुन्छ? आलुको भात। खित्काए मानव। मटर फोडिदिन्छौ? म त्यही बनाउला, हुन्न? हुन्छ। संवाद सकियो। एकैछिनमा भान्सा मगमगायो। ल हिँड, खाना पाक्यो, जाउँ। दुवै कोठामा गए। साँझ 7 बजे सपरिवार डाइनिङ हलमा जम्मा भए। मानवले पनि किशोरीलाई लिएर आए। मानव बाहेक सबै नौला थिए। किशोरीले खाना खाएर रुममा गई। मानव पनि तातो पानी र दबाई लिएर रुममा आए। दबाई खाए। मलाई कस्तो पढ्न मन छ, केही किताब छन् र? मानव फिस्सा हाँसे। यता आऊ त। कोठाको दाहिनेपट्टि रहेको दराज अगाडि उभाइदिए। ढोका खोल्दा किताब नै किताबको घर थियो। किशोरी खुसी भई रामलाल जोशीको सखी उपन्यास निकालेर पढ्न लागि। मानव पनि ल्यापटपमा काम गरिरहे। यसै गरी दिन महिना बिते। टेन्ट्ने र रोइरहेको दृश्य लुप्त हुन लागिरह्यो। बिस्तारै किशोरी हाँस्न लागि, मानवसँग रमाउन लागि। सन्चो भएपछि मुवा कहाँ गएर आए दुवै। स्वास्थ्य ठिकै हुँदै गएपछि ऊ गृहस्थ जीवन सम्हाल्न लागि। विगत पुरै बिर्सिसकेकी थिए। कहिलेकाहीँ नाकबाट रगत आउने र खोकी लाग्ने भइरहन्थ्यो किशोरीलाई, तर ध्यान पुगेन। एक साँझ किशोरी एक्लै थिए घरमा। मानव आएका थिएनन्। जब मानव आए र भान्सामा गए, छाँगाबाट खसे जस्तै भए। किशोरी मूर्छित थिए। आत्तिँदै अस्पताल लगेर सबलाई खबर गरे। खुसीको खबर आउने हो कि उनी रिपोर्टको प्रतीक्षामा थिए। डाक्टर रिपोर्ट लिएर आए। भाग्यवश त्यो बेला एक्लै थिए किशोरी। अलिकति गम्भीर मुद्रामा बोले, तपाईँको मान्छे बोलाउनुहोस्। के भयो डाक्टर, मलाई भन्नुहोस् न। डाक्टरको कुरा सुनि किशोरीको पाउबाट जमिन धसियो। मानवलाई सम्झिएर खुब रोई। अरूलाई नबताइदिन आग्रह गरी। मानव आए। कमजोरीका कारण बताएर डिस्चार्ज गरियो। बार बार उही वाक्य कानमा आइरह्यो, तपाईँ ब्लड क्यान्सरको चौथो स्टेजमा हुनुहुन्छ। कति दिन भन्न सकिँदैन, औषधिले पनि काम गर्दैन, आराम गर्नुहोस्। दिन प्रतिदिन मुहार कालो हुँदै गयो। मानवको अगाडि जबरजस्ती हाँस्थे, एकान्तमा खुब रुन्थे। मानवलाई देखे झन् रुन मन लाउँथ्यो उसलाई। मानव उस्तै स्याहार सुसारमा जुटिरहे। मानवको स्याहारले 2-4 दिन पर गयो आयो। एक दिन बिहान मानवले चिया र पानी लिएर ओछ्यानमा आए। आज उसलाई अजीब बेचैनी भएको थियो। किशोरीलाई हेरे, निर्दोष, कति माया लाग्दो अनुहार, हातमा सानो कृष्णको मूर्ति लिएर निदाइरहेकी, सिरानीमा सेतो कागज पनि। यस्तो त कहिल्यै गर्थिन। मानव अचम्म परे। किशोरी उठ, पानी सलायो। सधैँ हजुर भन्दै उठ्ने, आज उठिन। आफै उठाउन खोजे, अनायासै ढली किशोरी।
मानव अत्तालिए, मम्मी ड्याडी छिटै आइस्यो। सब आए। पानी छम्किन लागे। मानवले सिरानमा भएको चिरकटो पढ्न लागे। प्राणनाथ, एक्लै हुने भयो, यो धड्कन सकिँदैछ, सँगै जिउने मर्ने वचन सकिँदैछ, मलाई माफ गर्नुहोस्, टाढा जाँदैछु, म सकिँदैछु, मेरो जीवन सकिँदैछ। I am sorry प्रिय, ब्लड क्यान्सर, हामी अर्को जन्ममा भेटिनेछौँ। थचक्क बसे। किशोरीलाई मृत्युले हतकडी लगाइदिएर पहर पुर्याइसकेको रहेछ। हल्लाखल्ला भयो। मानव एक कुनामा कृष्णको मूर्तिसँग टोलाइरहे। केही बेरपछि मान्छे आउन लागे। सबलाई उसको गन्तव्यतिर लैजाने तयारी भयो। मुवालाई लिन मानवका साथी मदन गए। सबले चार काँधको भरमा घाट पुग्न पायो। प्रक्रियाहरू गराएर दाउरामाथि सुताइयो। अहो, कस्तो दृश्य! मानव बेहोस जस्तै भएका थिए। धाकबत्ती दिए। दन्किरहेको चितामाथि सुत्न मन लागिरहेथ्यो मानवलाई। आफ्नै आमाको मुहार हेरेर सकेनन्। यता किशोरीले संसारका सब हतकडी फुकाएर उडेर जलेर अनि बगेर गई, पञ्चतत्त्वमै विलीन भई। नितान्त एक्लोपन र अँध्यारो महसुस गर्यो मानवको मनले। त्यही बाटो हुँदै आइरहेका एक भर्खरका जवान पण्डितको भेषमा युवकले त्यहाँको माहौल देखे। मानवलाई चिने। उता मुवा रोएको हेरिरहे। झसङ्ग भए। अलि नजिक गए। आफैले बिहे गराइदिएकी बेहुली देखेनन्। झन् झस्किए। छेउबाट आवाज आयो, कठै किशोरी। उभिएकै ठाउँमा थचक्कै बसेर टाउको ठोके। सायद उनलाई कसैले देखेनन्। पश्चातापको हतकडीले यसरी समायो, उनी उठ्न सकेनन्। जलिरहेको चिता हेरिरहे, केवल हेरिरहे, हेरिरहे। उफ,